नेपालमा कुशासन मचाउने, सार्वजनिक जग्गा कब्जा गर्ने, सांगठनिक जग्गा हिनामिना गर्ने, कमिसन खोर धन्दा मचाउने जस्ता कार्य विगतदेखि नै भइरहेका छन्। यस्ता कुकर्मको धन्दा धानेका कसले छन् त? यो सतहमै छरपष्ट छ, पैसा र राजनीतिक शक्तिको छत्र छायामा रहेकाहरूले। राजनीतिक शक्ति र पैसाको आडमा अर्बौंको जग्गा हिनामिना भएको एक उदाहरण हो नेपाल बाल संगठनको जग्गा हिनामिना प्रकरण। अहिलेका उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यले यो संगठनको नेतृत्व सम्हालेको समय संगठनको जग्गामाथि ठूलो चलखेल भयो। पहुँच र पावर भएकी उनी अनुसन्धानमा तानिने भएपछि यस प्रकरणलाई नै रफादफा गर्न अनेक प्रयास हुँदै आएका छन्। तर सरकारको कदमलाई केही धक्का दिन राष्ट्रिय मानवाधिकार आयोग अहिले केही सलबलाएको जस्तो देखिएको छ, जसका लागि आयोगले अनुसन्धान थालेको छ। नेपाल बाल संगठनको जग्गा भाडामा लगाउँदा अनियमितता भएको भनिए पनि तत्कालीन अध्यक्ष रीता सिंह वैद्यलाई उन्मुक्ति दिएको विषयमा छानबिन सुरु गरिएको हो। वैद्य विरुद्ध मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेको सार्वजनिक भएसँगै आयोगले अग्रसरता देखाएको हो। आयोगले यस घटनाको स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान जारी राखेको हो। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्रचार गरिसकेको छ। अनुसन्धानदेखि मुद्दा नचलाउने रायसम्ममा कहाँ के भयो? बाल संगठनको जग्गा लिजमा दिँदा गरिएको हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा नचलाउने राय दियो। यही राय तहगत हुँदै महान्यायाधिवक्ताको कार्यालयसम्म पुग्यो, तर महान्यायाधिवक्ताको कार्यालयले भने तहगत हुँदै आएको राय नै सदर गर्ने वा नगर्ने भन्ने निर्णय गर्न बाँकी छ। कहिले के भयो? गत मङ्सिर 8 गते नै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सीआईबीले बाल मन्दिर जग्गा लिज प्रकरण ठगी नभई करारसँग सम्बन्धित विषय भएकाले मुद्दा नचलाउने रायसहित प्रतिवेदन पेश गर्यो। जिल्ला सरकारी वकिलको कार्यालयद्वारा यस प्रकरणमा मुद्दा नचलाउने रायसहितको प्रतिवेदन गत माघ 9 गते उच्च सरकारी वकिलको कार्यालयमा पेश। कुन आधार एवं कारण मुद्दा नचलाउने निर्णय? यो विषय ठगीसँग सम्बन्धित नभई भाडासँग सम्बन्धित भएकाले जिल्ला सरकारी वकिलको कार्यालयका सहन्यायाधीवक्ता रामहरि शर्मा काफ्लेको जिकिर। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भाडामा पुनर्विचार गर्न निर्देशन दिइसकेको, उच्चदेखि सर्वोच्च अदालतसम्म मुद्दा चलेको र मध्यस्थकर्ता नियुक्त भएर मेलमिलापमा टुङ्गिएको पाइएकाले मुद्दा नचलाउने निर्णय। के हो सीआईबीको कुरा? प्रतिवेदन पेश गर्नु एक साता अघिसम्म पनि बाल मन्दिर जग्गा लिज प्रकरणमा अनुसन्धान जारी रहेको सीआईबीका अधिकारीहरूले भनिरहेका थिए। तर गत मङ्सिर 8 गते नै सीआईबीले यस प्रकरणमा मुद्दा नचल्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरिसकेको रहेछ। यस्ता छन् घटनाक्रमहरू। नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह रहँदा नेपाल बाल संगठनले पटक पटक गरी नक्सालस्थित 28 रोपनी 5 आना जग्गा व्यापारिक घराना विशाल ग्रुपको बृहस्पति विद्या सदनलाई गैरकानूनी रूपमा लिजमा दिने निर्णय भएको। नेपाल बाल संगठन आफैले समेत अध्ययन गरी गैरकानूनी भएको निष्कर्ष निकाल्दै गत वैशाख 14 गते बृहस्पतिसँगको जग्गा लिज सम्झौता खारेज गरेको। त्यस पश्चात संगठनले बृहस्पतिबाट आफू ठगिनु परेको भन्दै त्यसमाथि विस्तृत अनुसन्धान गरी दोषीलाई कारबाहीको मागसहित सीआईबीमा जाहेरी दियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेको आदेशमा यस प्रकरणमा अनुसन्धान अघि बढाइयो। सीआईबीले संगठनकी पूर्व अध्यक्ष रीता सिंह सहित 20 जनालाई पक्राउ गर्न अदालतबाट अनुमति पायो। अदालतबाट पक्राउ पुर्जी प्राप्त गरे पश्चात यो विषयलाई सफलता भन्दै सीआईबीले जोडतोडका साथ प्रचार गर्यो, तर कसैलाई पक्राउ गरेन। यस प्रकरणलाई रफादफा गर्ने प्रयास यस समयदेखि नै तीव्र थियो। यसको परिणाम स्वरूप अहिले सीआईबीले मुद्दा नचल्ने राय पेश गर्यो अनि जिल्ला सरकारी वकिलको कार्यालयले पनि सोही अनुसार कदम चालेको हो। यसले राजनीति र पैसाको पावर कतिसम्म हुन्छ भन्ने छरपष्ट पारेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।